जय मसीह अनि नमस्कार। यहाँलाई पडकास्टमा स्वागत छ। आज फेरि प्रभुको वचनबाट येशूको पुर्व नियोजित कामहरु भन्ने विषय हामी सुन्नेछौँ। आउनुहोस्, हामी यो समय वचन सुन्नेछौँ।
सबैलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह र शान्ति तिमीलाई को पडकास्टमा हार्दिक स्वागत छ। परमेश्वरले हामीलाई अति धेरै आशिष दिइरहनु भएको छ र आज फेरि तपाईहरूलाई वचन बाँड्ने मौका पाएमा हामी धेरै धन्यवादी छौँ र आशा छ तपाईँ सन्चै हुनुहुन्छ अनि दैनिक रूपमा तपाईँ परमेश्वरको आशिष हेरिरहनु भएको छ अनि उहाँको पवित्र आत्माको भरपूरीमा तपाईँले काम गरिरहनु भएको छ। आज हामी फेरि तपाईँहरूलाई येशूको पुर्व नियोजित कामहरूको बारेमा हामी व्याख्या गर्दैछौँ, सिकाउँदैछौँ। अनि आज हामी यूहन्नाको पुस्तक 20 अध्यायको 1 पददेखि 10 पदसम्म हामी पढ्दैछौँ। त्यसकारण यदि तपाईँको बाइबल छ भने कृपया मसँग पल्टाउनुहोला र हामी सँगसँगै परमेश्वरको वचनलाई अध्ययन गरौँ। परमेश्वरको वचन यसरी लेखेको छ, तर हप्ताको पहिलो दिनमा बिहानै अन्ध्यारो चढ्दै मरियम मग्दलिनी त्यस चिहानमा आइन् र त्यस चिहानबाट ढुङ्गा हटाएको देखिन्। तब तिनी डगरिन् र सिमोन पत्रुस र ती अर्को चेला कहाँ आइन् जसलाई येशूले प्रेम गर्नुहुन्थ्यो र उनीहरूलाई भनिन्, तिनीहरूले प्रभुलाई चिहानबाट लगेछन्, तिनीहरूले उहाँलाई कहाँ राखेका छन् हामी जान्दैनौँ। यसकारण पत्रुस र ती अर्को चेला बाहिर निस्के र त्यस चिहानमा आए। अनि ती अर्को चेलाले चाहिँ पत्रुसलाई उछिने र त्यस चिहानमा पहिल्यै आइपुगे। अनि उनले नहुरेर हेर्दा सुती कपडाहरू परिरहेका देखे, तर पनि उनी भित्र पसेनन्। तब उनलाई पछ्याउँदै सिमोन पत्रुस आइपुगेर त्यस चिहानभित्र पसिहाले अनि तिनले सुती कपडाहरू परिरहेका देखे र उहाँको शिरमा बारिएको रुमाल चाहिँ सुती कपडाहरूसँग परिरहेका होइन, तर अलग्गै एक ठाउँमा लपेटिएका देखे। तब त्यस चिहानमा पहिल्यै आइपुग्ने ती अर्को चेला पनि भित्र पसे अनि उनलाई देखे र विश्वास गरे, किनभने अहिलेसम्म पनि उहाँ चाहिँ मरेकाहरूबाट बौरेर उठ्नै पर्छ भनी पवित्र शास्त्रको वचन तिनीहरूले जानेका थिएनन्। तब ती चेलाहरू फेरि आफ्ना घर आए। अब हामी यही विषयको बारेमा सिकाउन चाहन्छु, येशूको पुर्व नियोजित बौरिउठाइ, अथवा अर्कै सरल भाषामा हामी भन्न सक्छौँ, पहिलादेखि येशू ख्रीष्टको बौरिउठाइको योजनाहरू। अब हामी प्रार्थना गरौँ। प्यारो परमेश्वर पिता, म तपाईँलाई धन्यवाद भन्न चाहन्छु। साँच्चै तपाईँ हामीलाई अति आशिषमय, अति एकदमै अचम्मको वचन दिनुभएको छ। अनि आज हामी तपाईँको वचनलाई अध्ययन गर्न चाहन्छौँ, त्यसबाट सिक्न चाहन्छौँ। अनि साँच्चै जब हामी तपाईँको दिएको वचन, तपाईँको बाइबललाई हामी अध्ययन गर्छौँ, विस्तृत रूपमा हामी हेर्छौँ, साँच्चै हामी येशू ख्रीष्टको शक्तिको प्रमाणहरू छर्लङ्ग देख्न सक्छौँ, सजिलै देख्न सक्छौँ। अनि आज त्यसलाई हामी हेर्न चाहन्छौँ। कृपया तपाईँको वचनद्वारा हामीलाई उत्साहित पार्नुहोस्। वचन बाँड्ने क्रममा मलाई सहायता गर्नुहोला। हाम्रो सबै सुन्ने साथीहरूलाई सहायता गर्नुहोस्। यस वचनद्वारा उहाँहरूलाई आशिष पार्नुहोस्। यो समय तपाईँकै हो अनि यस समय हामी तपाईँको नाउँलाई महिमा दिन चाहन्छौँ, येशू ख्रीष्टको नाउँमा, आमेन। गएको पटक हामीले येशूको पुर्व नियोजित गाडिनुको विषयको बारेमा हामीले सिक्यौँ। साँच्चै परमेश्वरले येशू ख्रीष्टको मृत्युलाई, उहाँको गाडिनुलाई पहिल्यैदेखि त्यसको बारेमा योजनाहरू बनाउनु भएको छ। अनि त्यसमा हामी विभिन्न भविष्यवाणीहरू पुरानो करारमा हामी देख्न सक्छौँ। साँच्चै परमेश्वरको वचन यो त जीवित र रहिरहने वचन हो। अनि हरेक शब्द शुद्ध छ र हरेक शब्द परमेश्वरको पवित्र आत्माको प्रेरणाद्वारा लेखिएको हो। अनि अहिले हामी यसको विस्तृत कुराहरू हामी जाँच गर्न सक्छौँ। कति कुरा बाहिरबाट अथवा टाढाबाट सत्य जस्तै देखिन्छ, तर जब हामी यसको गहिरो शिक्षा हामी हेर्छौँ अथवा यसको विस्तृत कुराहरू हामी हेर्छौँ, त्यसपछि हामी थाहा पाउँछौँ कि वास्तवमा सत्य छैन। तर परमेश्वरको वचन त्यस्तै छैन। जति हामी यसको विस्तृत कुराहरू हामी अध्ययन गर्छौँ, सधैँ यो सत्य हो भनी प्रकट देखाउँछ अथवा प्रकट हुन्छ। अनि यसको सत्यता यसको विस्तृत कुराहरूमा देखिन्छ। कति मान्छेहरू सायद बाइबलको मुख्य विषयहरूमा विश्वास गर्छु भनेर भन्छन्, तर विस्तृत कुराहरूलाई अहिलेसम्म अध्ययन गरेको छैन। अनि त्यही कारण म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, बाइबल एउटा जसै ठुलो रूपमा मात्र होइन, बाइबल चाहिँ टाढाबाट मात्र होइन, तर यसको विस्तृत कुरालाई अध्ययन गर्नुहोस्। सन्दर्भलाई हेरेर एक पदहरू एकअर्कासँग तुलना गरेर अनि ऐतिहासिक रूपमा पनि त्यससँग तुलना गर्नुहोस्, वैज्ञानिक रूपमा त्यससँग तुलना गर्नुहोस्, अनि साँच्चै तपाईँ पत्ता लगाउनुहुन्छ कि साँच्चै परमेश्वरको वचन अति सत्य छ। यही कारणको लागि प्रेरित यूहन्नाले यो वचन हामीलाई दिनुभएको छ। यूहन्नाको पुस्तक 19 अध्यायको 35 पदले भन्छ, अनि तिमीहरूले विश्वास गर्न सक भनेर जसले यो देख्यो उसैले गवाही दिएको हो र उसको गवाही सत्य हो, अनि सत्य बोल्छु भनी उसले जान्दछ। अब प्रेरित यूहन्ना उहाँको आफैको बारेमा कुरो गर्दै हुनुहुन्थ्यो, जे कुरो उहाँले आफैले देख्नु भएको उहाँलाई गवाही दिनुहुन्छ। 20 अध्यायको 31 पद भन्छ, तर येशू नै परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ भनी तिमीहरूले विश्वास गर्न सक र विश्वास गरेर तिमीहरूले उहाँको नामद्वारा जीवन पाऊ भनी यी चाहिँ लेखेका हुन्। प्रेरित यूहन्नाले खुलामा खुला एउटा सार्वजनिक रूपमा जे कुरो उहाँले देखिसक्नु भएको, जे कुरो उहाँले आफूले महसुस गर्नुभएको छ, त्यही कुरा हामीलाई गवाही दिनुहुन्छ। अनि उहाँ गवाही दिनुहुन्छ कि यो सत्य हो अनि यसमा मुक्ति पनि पाइन्छ। साँच्चै परमेश्वरलाई सत्यता उहाँको आफ्नै वचनद्वारा प्रकट गर्नुभएको छ। प्रश्न यो हो कि यदि यसको विवरण येशू ख्रीष्टको मृत्यु गाडिनु र बौरिउठाइको बारेमा साँच्चै ऐतिहासिक रूपमा सत्य छ, अति सत्य छ, हामी मुक्ति पाउनको लागि यही माथि विश्वास गर्न सक्छौँ कि? मानव जातिहरूको एकदमै ठुलो डर के हो त अथवा ठेस लाग्ने कारण के हो त? मृत्यु। हामी मृत्युलाई अति त्याग्न कोसिस गर्छौँ, होइन? अनि एउटा कुरा जीवनको बारेमा अति पक्का छ, मृत्यु हो। हरेक मान्छे मर्छ, होइन? तर येशूले भन्नुभएको, म जिउँछु त्यसकारण तिमी पनि जिउनेछौ। येशूले भन्नुभएको, बौरिउठाइ र जीवन म नै हुँ, जसले म माथि विश्वास गर्छ ऊ मरे तापनि जिउनेछ। के येशू ख्रीष्टले मृत्युको किल हटाइसक्नु भएको छ? के येशू ख्रीष्टले मृत्युभन्दा माथि विजयी पाउनु भएको छ, जितिसक्नु भएको छ? के येशू ख्रीष्टले साँच्चै मृत्युलाई बसमा ल्याउनु भएको छ? के साँच्चै येशू ख्रीष्टले मृत्युलाई एउटा जीवित आशामा बदली गर्नु भएको छ? के साँच्चै उहाँको मृत्यु गरिनु र बौरिउठाइद्वारा हाम्रो लागि स्वर्गको ढोका खोल्नु भएको छ? विस्तृत कुराहरूमा सत्यता प्रकट गरिन्छ। अनि अहिले हामी यसको विस्तृत कुराहरू हामी अध्ययन गरिरहेको छौँ। साँच्चै पुरानो करारबाट परमेश्वरले दिएको भविष्यवाणीहरू कसरी येशू ख्रीष्टले मर्नु पर्यो, गाडिनु पर्यो, र आज हामी हेर्छौँ कसरी उहाँलाई बौरी उठ्नु पर्यो। आज येशू ख्रीष्टले उहाँको बौरिउठाइमा शक्ति प्रदर्शन गर्नुभएको म तपाईँहरूलाई देखाउन चाहन्छु। यी विस्तृत कुराबाट हामी भाग्न सक्दैनौँ। यहाँ छ ऐतिहासिक विवरणहरूमा, बाइबलमा मात्र होइन तर अरू ऐतिहासिक लेखकहरूले उनीहरूको आफ्नै विवरणहरूमा त्यसको बारेमा लेखिसक्नु भएको छ। अब हामी बौरिउठाइलाई हेरौँ। हामी 20 अध्यायको 1 पददेखि 5 पद फेरि हामी दोहोऱ्याएर पढ्छौँ। तर हप्ताको पहिलो दिनमा बिहानै अन्ध्यारो छँदै मरियम मग्दलिनी त्यस चिहानमा आइन्। जुन चिहानमा हामीले गएको एपिसोडमा हामी हेऱ्यौँ, साँच्चै येशू ख्रीष्ट त्यहाँ राख्नु हुँदैन थियो। वास्तवमा जुन मान्छेहरू क्रुसमा झुन्डाएको कुकर्मीहरू, उनीहरू एउटा फोहोर फ्याल्ने ठाउँमा गाड्थ्यो अथवा उनीहरूको लासहरूलाई जलाइदिन्थ्यो। तर एउटा मान्छे हामीले गएको हप्ता हामीले हेऱ्यौँ, उहाँको नाम युसुफ। अनि युसुफले येशू ख्रीष्टको मरेको शरीर, त्यसको लास उहाँलाई माग्नु भएको अनि उहाँको आफ्नै चिहानमा उहाँलाई गाडिनु भयो। यो त्यही गेसेमनीको बगैँचाको छेउमा, जुन कालभरीको डाँडाको छेउमा उहाँलाई त्यहाँ गाडिनु भएको थियो। यो एउटा निकै ठुलो काम थियो। अनि गएको एपिसोडमा हामीले यसको बारेमा हामीले अध्ययन गऱ्यौँ। त्यही चिहानमा अब मरियम हेर्दैछिन्, होइन, जानको लागि त्यही दिनमा बिहानमा जाँदैछिन्। तब तिनी डगरिन् र सिमोन पत्रुस र अर्को चेला कहाँ आइन्, जसलाई येशूले प्रेम गर्नुहुन्थ्यो, र उनीहरूलाई भनिन्, तिनीहरूले प्रभुलाई चिहानबाट लगेका छन्। सो उनको सोच के थियो? उनीहरू सायद येशू ख्रीष्टको लासलाई त्यो लुटेको थियो, उहाँको लासलाई अर्कै ठाउँमा लगेको थियो होला।
तिनीहरूले उहाँलाई कहाँ राखेछन् हामी जान्दैनौँ। यसकारण पत्रुस र ती अर्को चेला बाहिर निस्केर र त्यस चिहानमा आए। सो अब पहिला उनीहरू पनि अलि विश्वास गरेनन्, हैन? अनि यो स्त्री के को बारेमा कराउनु भएको छ, उनीहरू सोध्नलाई हेर्नलाई आफै उनीहरू बाहिर जान्छन्। 4 पद, अनि ती दुवै सँगसँगै दगुरे र ती अर्को चेलाले चाहिँ पत्रुसलाई उछिने र त्यस चिहानमा पहिले आइपुगे। अनि उनलाई निहुरेर हेर्दा सुती कपडाहरू परिरहेका देखे, तर पनि उनी भित्र पसेनन्। अब उनीहरू त्यहाँ चिहान खुला छ, हैन? त्यहाँ जुन सिपाहीहरू त्यहाँ हुनुपर्थ्यो त्यहाँ छैनन्, भागिसकेका छन्, हैन? अनि जुन चाप त्यो चिहानमा हुनुपर्थ्यो अहिले त्यो तोडेको छ। अनि जुन ढुङ्गा चाहिँ त्यो निकै ठुलो ढुङ्गा छ, त्यो चिहानको वास्तवमा एउटा गुफा जस्तै त्यसको मूल ढोकामा त्यो बन्द गर्छ, त्यसलाई हटाइसकेको छ, हैन? उनीहरू हेर्दैछन् बाहिरबाट, हैन? सम्झनुहोस्, यो चिहान किन त्यसमा छाप लगाएको थियो? किनकि पहिलेदेखि येशू ख्रीष्टले उहाँको भौतिक अथवा शारीरिक बौरिउठाइको बारेमा भविष्यवाणी दिनुभएको थियो। अनि त्यसपछि त्यो पिलाटस अनि त्यहाँको महासभाले त्यही विषयको बारेमा थाहा पाएर उनीहरूले त्यही चिहान बन्द भएर सिपाहीहरू राख्यो। अनि यसको साथसाथै त्यही चिहानको मूल ढोकालाई छाप लगाएको थियो, ताकि मान्छेलाई थाहा हुन्छ कि यदि येशू ख्रीष्टको बौरिउठाइ भएको छ अथवा यदि मान्छेलाई त्यहाँ लुट्नको लागि आउँछन्, सिपाहीहरू उनीहरू रोकिदिन्छन्। अब चेलाहरू हेर्दैछन् अनि उनीहरूको सोच के छ, सायद कोही मान्छे आएको छ अनि कोही मान्छेलाई येशू ख्रीष्टको शरीर लगेका छन् होला, हैन? तर एउटा कुरो हामीले सम्झाउनु पर्ने हो, त्यो यदि मान्छेले एउटा लास चोर्नको लागि आउँछन् अनि सिपाहीहरूको विरोधीमा उनीहरू कुस्ती खेल्नु पर्ने हो कि उनीहरू जागरा गर्नुपर्ने हो? उनीहरू त्यो जुन लासलाई लुट्नेछन् त्यसको लगाएको कपडाहरू उनीहरू पल्टाएर राम्रोसँग अलग राख्दैनन्, त्यो त वास्ता गर्दैनन् चोरहरू। हामी त्यो त बुझ्न सक्छौँ कि हैन? अनि त्यहाँ विस्तृत कुरोमा देखिन्छ 4 पदमा, अनि ती दुवै सँगसँगै डगुरे अनि ती अर्को चेला चाहिँ पत्रुसलाई उछिने र त्यस चिहानमा पहिले आइपुगे। 5 पदमा, अनि उनलाई निहुरेर हेर्दा सुती कपडाहरू परिरहेका देखे, तर पनि उनी भित्र पसेनन्, हैन? त्यहाँ त्यो सुतेर कपेर अनि त्यसपछि अर्कै पदहरू हामी देख्छौँ जुन रुमाल उहाँको अनुहारलाई छोपेको त्यसलाई पनि अलग राखेको परिरहेका थिए, हैन? अनि त्यही कारण जब त्यो चेला चाहिँ येशू ख्रीष्टको सुती कपडाहरू परिरहेका र अलग्गै देख्नुभयो, तिनीहरूलाई थाहा भयो कि येशू ख्रीष्ट बौरिउठ्नु भएको थियो, येशू ख्रीष्ट बौरिउठ्नु भएको थियो। अनि अर्को कुरो चाहिँ उनीहरू भर्खरै थाहा भयो साँच्चै येशू ख्रीष्ट आफूलाई त्यहाँबाट उहाँ हिँड्न सक्नु भएन, किनकि उहाँ पूर्ण रूपमा मरिसक्नु भएको। सो उनीहरू त्यहाँ एउटा आश्चर्य काम हुनु पर्थ्यो, येशू ख्रीष्ट बौरिउठ्नु पर्थ्यो, उहाँ बेहोस हुनु भएन। त्यहाँ त्यो गएको दुई एपिसोडभन्दा अगाडि हामीले सिक्यौँ, साँच्चै पूर्ण रूपमा उहाँ मरिसक्नु भएको। सिपाहीहरूले टेस्ट गर्यो, जाँच गर्यो, उनीहरूले एउटा बालाले उहाँको कोखमा घोचिएको अनि यसबाट रगत अनि पानी निस्केको प्रमाण चाहिँ, बन्द प्रमाण चाहिँ उहाँ मरिसक्नु भएको, हैन? येशू ख्रीष्टले उहाँको आफ्नै बौरिउठाइको बारेमा उहाँलाई भविष्यवाणी दिनुभएको थियो। अनि यहाँ 31 पदमा हामी पढ्छौँ, तर येशू नै परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ भने तिमीहरूले विश्वास गर्न सक र विश्वास गरेर तिमीहरूले उहाँको नामद्वारा जीवन पाऊ भने यी चाहिँ लेखिएका हुन्। जसरी येशू ख्रीष्टले भविष्यवाणी दिनुभएको छ, उहाँ त्यो बाइबलले दिनुभएको छ, उहाँको खुट्टा भाँचिँदैन, उहाँ एउटा धनवानको चिहानमा गाडिनेछ। जसरी उहाँ 3 रात र 3 दिन चाहिँ त्यो मर्नुपर्ने हो, चिहानमा गाडिनु पर्नेको भविष्यवाणी दिनुभयो, त्यो पुरो भएको थियो। अनि भविष्यवाणी अनुसार येशू ख्रीष्टले बौरिउठ्नु भएको थियो। अब हामी त्यही भविष्यवाणीहरू यसको एउटा उदाहरण हामी हेर्छौँ। भजन सङ्ग्रह 16 भजनको 9 पददेखि 11 पदसम्म हामी पढ्छौँ।
यसरी लेखेको छ, यसकारण मेरो हृदय आनन्दित छ र मेरो महिमा रमाउँछ, मेरो शरीरले पनि आशामा विश्राम लिनेछ, किनभने तपाईले मेरो प्राणलाई अधोलोकमा छोड्नुहुने छैन, न त तपाईले आफ्नो पवित्र जनलाई सड्न दिनुहुनेछ। तपाईले मलाई जीवनको बाटो देखाउनुहुनेछ, तपाईको उपस्थितिमा आनन्दको भरपुरी छ, तपाईको दाहिने हातमा सदा सर्वदा सुख चैनहरू छन्। येशू ख्रीष्टको मृत्यु अनि उहाँको बौरिउठाइको विषयको बारेमा हो। परमेश्वर उहाँलाई त्यो प्रतिज्ञा दिनुभएको छ, मर्नु भए तापनि उहाँलाई अधोलोकमा छोड्नुहुने छैन अनि यसको साथ साथ सड्नको लागि पनि दिनुहुन्न, सड्न दिनुहुने छैन। अर्कै भविष्यवाणी हामी हेर्छौँ यशायाहको पुस्तकमा, अनि यसमा भएको 53 अध्याय अनि 10 पद यसरी लेखेको छ, तरै पनि उसलाई छोटै चोट पर्नु परमप्रभुलाई इच्छा लाग्यो। सो त्यसकारण येशू ख्रीष्टलाई छोटै चोट पर्ने कसको इच्छा थियो? परमेश्वरको आफ्नै इच्छा थियो। उहाँले उसलाई कष्टमा पर्नुभयो। जब तपाईले उसको प्राणलाई पाप बलि तुल्याउनुहुन्छ, तब उसले आफ्ना वंश देख्नेछ, उसले आफ्ना दिनहरू बढाउनेछ र उसको हातमा परमप्रभुको शुभेच्छा सफल हुनेछ। हो, छोटै चोट हुन्छ, एउटा बलिदानको रूपमा चढाउनुहुनेछ, पाप बलि तुल्याउनुहुन्छ। त्यो बाहेक पनि के हुन्छ? आफ्नो वंश देख्नेछ, उसले आफ्नो दिनहरू बढाउनेछ। यहाँ बौरिउठाइको विषय देखिन्छ। साँच्चै परमेश्वरले विभिन्न भविष्यवक्ताहरूद्वारा मुक्तिदाता मर्नुहुनेछ, गाडिनुहुन्छ र बौरिउठ्नुहुन्छ भनी उहाँलाई भविष्यवाणी दिनुभएको छ। अनि येशू ख्रीष्टले त्यही काम गर्नुभयो, ताकि त्यो एउटै काम येशूले गर्नुभएको थियो। सत्यता विस्तृत कुराहरूमा देखिन्छ। तपाईँको बारेमा के होला? अब तपाईँलाई पुरानो करारको भविष्यवाणीहरू सुन्नुभएको छ, नयाँ करारमा कसरी यी भविष्यवाणीहरू सयौँ वर्षपछि पुरो भएको थियो। उहाँको मृत्यु, गाडिनु र बौरिउठाइको प्रमाणहरू सुन्नुभएको छ। अब तपाईँको प्रतिक्रिया कस्तो हुनेछ? यदि साँच्चै येशू ख्रीष्ट मर्नुभयो, गाडिनुभयो र बौरिउठ्नुभयो भने, अनि यो एउटा सत्य घटना हो भने, यो येशू ख्रीष्टको सुसमाचार सुन्ने कारण छ, कारणै छ, हैन? किन यदि मान्छे त्यो काम गर्न सक्नुहुन्छ भने उहाँको कुरा हामीले इन्कार गर्न हुँदैन। सो त्यही कारण म तपाईँलाई यो उत्साह दिन चाहन्छु, यदि अझै तपाईँको कुनै प्रश्नहरू छ, शङ्का छ भने अझै पढ्नुहोस्, अझै अध्ययन गर्नुहोस्, अझै साँच्चै येशू ख्रीष्टको बौरिउठाइको विषयको बारेमा सोच्नुहोस्। अनि म विश्वास गर्छु कि तपाईँलाई त्यसपछि थाहा हुन्छ येशू ख्रीष्ट अति सत्य हुनुहुन्छ। 19 अध्यायको 35 पद यसरी भन्छ, अनि तिमीहरूले विश्वास गर्न सक भनेर जसले यो देख्यो उसले गवाही दिएको यो हो र उसको गवाही सत्य हो अनि सत्य बोल्छु भनी उसले जान्दछ। अब तपाईँलाई सत्य कुरा सुनाएको छ। 20 अध्यायको 31 पद यसरी भन्छ, तर येशू नै परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ भनी तिमीहरूले विश्वास गर्न सक र विश्वास गरेर तिमीहरूले उहाँको नामद्वारा जीवन पाओ भनी यी चाहिँ लेखेका हुन्। प्रश्न यो चाहिँ, जुन सत्यता तपाईँले सुनिरहनु भएको छ त्योसँग तपाईँ के गर्नुहुन्छ? तपाईँको प्रतिक्रिया कस्तो हुनेछ? मुक्ति चाहिँ यी विस्तृत कुराहरूमा प्रकट हुन्छ, यी सत्यताहरूमा। निष्कर्षमा रोमीको पुस्तकको 10 अध्यायको 9 र 10 पद यसरी भन्छ, यदि तिमीले आफ्नो मुखले प्रभु येशूलाई स्वीकार गर्यो भने र परमेश्वरले उहाँलाई मरेकाहरूबाट बौराएर उठाउनु भयो भने आफ्नो हृदयमा विश्वास गर्यो भने तिमीले मुक्ति पाउनेछौ। किनकि धार्मिकताको निम्ति हृदयले विश्वास गरिन्छ र मुक्तिको निम्ति मुखले स्वीकार गरिन्छ। आजको वचन सुन्नलाई धेरै धेरै धन्यवाद। सबैलाई जय मसीह।
साँच्चै पनि आजको वचनले येशू ख्रीष्टको मृत्युबाट बौरी उठाइद्वारा मानिसको जीवनमा आएको परिवर्तन हामी थाहा गर्न सक्छौँ र यसबारे अझै पनि उहाँको मृत्युबारे, उहाँको बौरी उठाइबारे अझै धेरै जानकारीको लागि हाम्रो एपिसोडहरू अझै अगाडि बढ्ने नै छन् र यसबारे अझ धेरै जानकारीको लागि हाम्रो इमेल ठेगाना यस प्रकार छ, शान्तितिमीलाई@सातोशान्तिministry.orgमा सर्च गरेर सुन्न सक्नुहुनेछ। सुनिदिनु भएको लागि धन्यवाद। यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।